नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी लैङ्गिक हिंसाका विरुद्धमा अनि महिला सशक्तिकरणका पक्षमा सदैव आवाज उठाउँदै आइरहेका छौँ। लैङ्गिक हिंसा कुनै एक व्यक्तिको लिङ्ग, लैङ्गिक पहिचान वा सामाजिक भूमिकाका कारण यदि हामीले फरक व्यवहार अथवा विभेद गर्छौँ भने त्यो लैङ्गिक हिंसा हो। विशेष गरी महिला, बालिका र यौनिक तथा लैङ्गिक अल्पसंख्यकमा यो कुरा बढी केन्द्रित छ। विश्व स्वास्थ्य सङ्गठनले अगाडि ल्याएको एक तथ्याङ्क अनुसार अहिले विश्वमा 31 करोडभन्दा बढी महिलाहरू प्रति वर्ष हिंसाको शिकार हुने गरेका छन्। यति मात्रै होइन कि एउटा अर्को तथ्याङ्कले भन्छ, लैङ्गिक हिंसाकै कारणले गर्दा प्रति 10 मिनटमा एकजना महिलाको मृत्यु हुने गरेको छ, जुन सङ्ख्या दिनमा 137 हुन जान्छ। अनि अझ दुःखलाग्दो कुरा त के छ भन्दा महिलामाथि अथवा यसरी हुने लैङ्गिक हिंसा कसले गर्छ भन्ने कुराको अनुसन्धानले के भन्छ भन्दा सबैभन्दा नजिकका आफ्ना मानिसहरूबाट नै लैङ्गिक हिंसा बढी हुने गरेको छ। अनि यो पृष्ठभूमिमा हाम्रो देश अथवा समाजको दृश्यलाई तुलना गर्ने हो भने हाम्रो दृश्य पनि खासै फरक छैन। तथापि पछिल्ला दिनहरूमा हिंसा न्यूनीकरणका विभिन्न कामहरू भइरहेका छन्। यसै सेरोफेरोमा आजको कार्यक्रममा हामीले विशेष गरी मधेस प्रदेशमा लैङ्गिक हिंसा न्यूनीकरणका निम्ति भएका प्रयासहरू, भएका आवाजहरूलाई समेट्ने प्रयास गरेका छौँ।
मेरो जति पनि साथी थियो सबै छुट्नुभयो कि अब प्रदीप यस्तो थियो, केटा जस्तो देखिन्थ्यो, अहिले हिजरा बन्यो भनेर सब मान्छेले हामीबाट टाढा हुनुभयो।
महिला के अथी में हमनी जब काम करे जाइली नु त राजनीतिक दबाव बेसी होखले। राजनीतिक दबाव आवले बेसी।
महिला हिंसा को हटाउनको लागि हामी जनचेतना जगाएको छौँ, त्यसलाई घरमा घर दैलो कार्यक्रम गरिरहेको छौँ, बाल विवाह नगरौँ।
यसलाई चाहिँ मैले होइन, यसलाई लैङ्गिक हिंसा गर्यो भने पनि यसको को छ र बोल्ने चाहिँ, यसको बोल्ने कोही पनि छैन, योसँग को छ र, योसँग न धन छ न केही छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ दिउँसै पनि उहाँहरूसँग शोषणहरू भइरहेको अवस्था छ। त्यति हुँदाखेरि पनि बोल्यो भने हामी जस्तो दलितहरूको कुरा कसले सुन्छ?
त्यो आफूलाई अप्पर कास्ट भन्छ नि दलितभित्र पनि उहाँहरू डोम समुदायको घरमा गएर हजुरको पानी पनि खान रुचाउँदैन, उहाँहरूसँग त्यो दोस्ती पनि गर्न चाहनुहुन्न। त्यो कारणले गर्दाखेरि उहाँहरू त झन् अहिले पीडामा छ र विभेद भोगिरहेको अवस्था छ दलितभित्र पनि। र त्यसमा अपाङ्गता भइदियो भने त्यो त अपाङ्गता भएको व्यक्तिको त कुरै नगर्नुहोस्, त्यति विकराल अवस्था छ यो मधेस प्रदेशमा।
जनकपुर वडा नम्बर 1 पुल्चोक निवासी प्रदीप कुमार यादवको जीवन सङ्घर्ष यहाँहरूलाई अलि फरक लाग्न सक्छ। आज पनि हामी समाजले बनाइदिएको महिला र पुरुषको परिभाषाभित्र मात्रै समेटेर मानिसहरूको अस्तित्वलाई स्वीकार गर्ने गर्छौँ। त्यसैले त प्रदीपको सङ्घर्ष बाल्य अवस्थाबाट नै सुरु भयो, जुन उहाँको पहिचानसँग सम्बन्धित थियो र अझै पनि त्यो सङ्घर्ष जारी नै छ।
यौनिकताकै सवालमा चाहिँ मेरो चाहिँ अहिले बाइसेक्सुअलमा चाहिँ आउँछ मेरो परिचय, र जहाँ पनि मेरो बाइसेक्सुअल नै हुन्छ मेरो परिचय।
जस्तो प्रदीपजी, अहिले तपाईँले खुलेर म यो हुँ भनेर आफ्नो परिचय दिइराख्नु भएको छ होइन, टेलिभिजनको क्यामेरा अगाडि बसेर आफ्नो यौनिकताका बारेमा एकदम खुलेर बोलिराख्नु भएको छ होइन, तर तपाईँको अतीतलाई सम्झिँदाखेरि सहज थिएन होला होइन?
गाह्रो थियो, म त्यही भनेको पहिला
कस्तो गाह्रो थियो? आफ्नै अतीतलाई सम्झिनुहोस् न एकचोटि।
पहिले चाहिँ अब यही कुरालाई लिएर 2004मा मैले चाहिँ यहाँ संस्था सुरु गरेको। मेरो जति पनि साथी थियो सबै छुट्नुभयो कि अब प्रदीप यस्तो थियो, केटा जस्तो देखिन्थ्यो, अहिले हिजरा बन्यो भनेर सब मान्छेले हामीबाट टाढा हुनुभयो। त्यही पनि मैले आफ्नो सङ्घर्षलाई जारी गरेँ। अब त्यो डर त चुनौती त चुनौती थियो।
तर 2004मा तब तपाईँले संस्था खोल्नुभयो, संस्था खोल्ने बेलामा पनि तपाईँ धेरै बलियो भइसक्नु भएको थियो होइन, तर एउटा हुर्किने क्रममा एउटा जब तपाईँले आफ्नो यौनिकताको अनुभूति भयो नि,
त्यहाँ पनि 2004मा पनि कहाँ हामी बलियो थियौँ त? 2004मा पनि हामी त गाह्रो थियो, हाम्रो चुनौती थियो। हाम्रै साथीहरूले कति सुसाइड गर्नुभयो त्यति बेला, हाम्रै संस्थामा आउने क्रममा आमा बुवाले घाँटी थिचेर मारिदिएको। कन्डम लुब्रिकेन्टकै कारण चाहिँ कतिलाई चाहिँ अब घरबाट निस्किनुपर्ने, भारत बसिनुपर्ने अवस्था देखियो। अब त्यो त्यति बेला चाहिँ यो थाहा थिएन कि समाजलाई के हो के हो।
अनि अहिले थाहा छ त? अहिले थाहा छ?
अहिले एकदमै थाहा छ, अहिले एकदम थाहा छ, तर अहिले चाहिँ हाम्रो समाज र हाम्रो परिवार, थोरै परिवारहरूले एक्सेप्ट गर्न खोजिरहेछ।
अनि धेरै परिवारको अवस्था के छ बुझ्न खोजेको थियो हामीले।
धेरै परिवारले बुझिरहेछ मेरो छोरा यस्तो हो, मेरो छोरी यस्तो हो, तर उसले चाहिँ स्वीकार्न मानिरहेको छैन। एकदम स्टेटमा मलाई नै सुरुमा भनिरहेको थियो, तिमी एउटा पुरुष हो।
जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई अहिले पनि समाजमा हिंसा छ, समस्या छ।
हिंसा त घरैबाट हाम्रो हिंसा हुन्छ, हाम्रो घरैबाट हिंसा हुन्छ, बलात्कार हामी कहीँ बाहिर हुन्छौँ, पछि घरमैबाट हामी चाहिँ सुरुमै बलात्कृत हुन्छौँ।
त्यही त के के छ अलिकति सुनौँ न त्यो कुराहरू चाहिँ। विशेष गरी नेपालको संविधानले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान स्वीकार गरिसकेपछि यस क्षेत्रमा परिवर्तनका सङ्केतहरू देखा परे। तर अझै पनि घरतेकी समाजमा विद्यमान सोच ठूलो चुनौतीका रूपमा रहेको प्रदीप कुमारको भोगाई छ। गरिराख्नु भएको छ।
अब आफ्नै समुदायहरूलाई अब शिक्षा कसरी उसलाई पहुँच बढाउने, शिक्षामा कसरी यसलाई चाहिँ पहुँच हुने एउटा कुरा, स्वास्थ्यको कुरा पनि आउँछ।
हो।
हाम्रो यहाँ नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हाम्रो समुदायहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने कुनै डक्टरै छैन यहाँ सब पहिला। र सबभन्दा पहिला के छ, जे जति डक्टर छ भने उहाँलाई चाहिँ हाम्रो सेवा लिनलाई फास्ट ट्र्याकमा राख्नुपर्छ, उहाँलाई कुर्नु पर्दैन, छिटो चाहिँ अब बढी चाहिँ हामी एचआइभीको जोखिम हुन्छौँ। अब एचआइभीको जोखिम भएपछि हामीलाई चाहिँ पौष्टिक आहारको पनि कुरा उठ्छ।
तर एचआइभीको जोखिममा नजाऊ भनेर चेतना जगाउनु पनि पर्ला नि, पहिला पछि गर्नुभन्दा हो।
हाम्रो एचआइभीको कुराहरू एकदमै चलिरहेछ, तर अहिले चाहिँ त्यो पनि एउटा समस्या देखियो,
जस्तो तपाईँ स्वास्थ्यमा काम गरिराख्नु भएको छ, शिक्षामा काम गरिराख्नु भएको छ, अधिकारमुखी सन्दर्भमा काम गरिराख्नु भएको छ, होइन?
अधिकारको कुरा उठिरहेछ।
अरू
त्यसपछि हामी उहाँहरूलाई चाहिँ क्यापेसिटी बिल्डअप गराउने हो, हाम्रो अधिकार के हो, कहाँ के बोल्ने हो, अब हाम्रो अधिकारको लागि चाहिँ कहाँ आवाज जाने हो, कहाँ लैङ्गिक हिंसा भएपछि कुनै घटना भयो, हिंसा भयो भने हामी कहाँ पुग्ने हो, कुन ठाउँमा जाने हो, त्यो कुराहरू अहिले हाम्रो संस्थाबाट चलिरहेछ।
2 दशकदेखि अनवरत रूपमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मानव अधिकारका विषयमा वकालत गर्दै आउनुभएका प्रदीपका लागि यो सङ्घर्ष सहज थिएन र अझै पनि सहज छैन, तर पनि उहाँ थाक्नु भएको भने पक्कै पनि छैन। आफ्नै पहलमा स्थापना गरेको सुनौलो बिहानी समाज नामक संस्थाले 2 दशकबीच यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको स्वास्थ्य तथा चेतनाका क्षेत्रमा गरेको कार्यले फरक पारेको प्रदीप कुमारको सुखद अनुभव छ। तथापि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले भोग्ने हरेक दिनको चुनौतीले प्रदीपलाई भित्रैबाट चिन्तित बनाएको छ। यो समस्या एक व्यक्ति वा संस्थाको होइन, यो त हरेक घरको समस्या हो र यसमा घर, समाज र राज्य सबैको पहलको आवश्यकता रहेको प्रदीप कुमार यादवको सोच छ।
मैले सरकारको हरेक निकायलाई मैले भनेको छु, जुन महिला तथा बालबालिका सेल जुन छ त्यहाँ, त्यो भित्र चाहिँ छुट्टै एउटा डेस्कको व्यवस्था गरिदिनु पर्ने जुन चाहिँ छैन र हामीहरू त्यहाँ पुगिरहेको छैनौँ। किन हाम्रो त्यहाँ सुन्ने कोही व्यक्ति छैन, भिड यति हुन्छ, मास यति हुन्छ, हाम्रो सुनाइ कोही हुँदैन। तैपनि हाम्रो उजुरी जान्छ, कुनै कुनै उजुरी जान्छ, त्यो उजुरी गएपछि हामी उल्टै चाहिँ अपलेहित हुन्छौँ र हामी चाहिँ त्यहाँबाट पीडित नै भएर आउँछौँ। अब हाम्रो राजनीतिकमा पहुँच छैन, हामी राजनीति गर्न चाहन्छौँ, तर हामीलाई पार्टीले चाहिँ हामीलाई ठाउँ दिइराख्नु भएको छैन र हामीलाई भोटिङको कुरा त गर्नुहुन्छ त
त्यसको पहल भइरहेछ। त्यति मात्रै नागरिकता, आफ्नो परिचय सहितको नागरिकता हामीले पाइसक्यौँ अहिले, होइन?
नागरिकता कहाँ पाइरहेको छु? हाम्रो त पहिचान दियो होइन, उहाँहरूलाई चाहिँ पहिचान अनुसारको नागरिकता पाऊ भनेर, तर अहिले पनि हामीलाई त मेडिकल सर्टिफिकेट मागिरहेछ, त्यो अप्ठ्यारो गरिरहेछ, जुन चाहिँ नहुनुपर्ने। अब एउटा साधारण महिला र पुरुष गयो भने त्यहाँ नागरिकता लिनलाई सहज छ। यो समुदायहरू एकदमै अझै पछाडि छन्, पछाडि पारेको छ, परेको छैन, पछाडि पारिएको रहेछ। र यो सञ्चार माध्यमबाट राजनीतिक दलका साथीहरू र समुदायका साथीहरूले कमसेकम जनचेतनाबाट जागरुक हुनुहोस् र यो अधिकारलाई सुनिश्चित गरिदिनुहोस् भन्ने हाम्रो कामना छ।
समस्या छ यहाँ, हिंसा छ धेरै यहाँ महिलाहरूलाई।
हाँ, धेरै छ यहाँ समस्या।
कस्तो कस्तो हिंसा छ?
हिंसा यहाँ बाके मतलब रक्सी खाके कोनो श्रीमती के अपना पिटैता, महिला हिंसा बा। बाल विवाह बेसी होइता यहाँ, हत्या मतलब हत्या होइता यहाँ बेसी, अपने जहर खाके फाँसी झूल के आदमी सब मर जाइता। यहाँ रोजगारी के आ यति के कमी बा यहाँ बहुत ज्यादा समस्या छ।
समस्या छ। अनि यो समस्या समाधानको निम्ति हजुरहरूले आफ्नो संस्थाबाट के के प्रयास गरिराख्नु भएको छ?
प्रयास हमनी के त यो कार्यक्रम सबै टोल में चलबै तारी, हमनी टाली कार्यक्रम सबै टोल में चलाएको, बेला बेला में सब महिला सबके बोला बोला के यो महिला हिंसा के काम हमनी करिले, इसे ऐसन हिंसा न होखो, ऐसन हिंसा हमनी बराबर यति कह कह के हमनी समझौते रहिले उ लोग के माके अगाडि बढ़ेला, उ लोग कैसे अगाडि बढ़ी।
जनचेतना दिनुहुन्छ होइन?
हाँ, जनचेतना दिनुहुन्छ।
अनि हजुरहरूले जुन यो आर्थिक आयमूलक कामहरूमा तालिम दिनुहुन्छ नि, त्यसपछि महिलाहरूको रोजगारी बढेको छ, उहाँहरूले काम गर्नु भएको छ?
हाँ, 2-3 जना यहाँ रोजगारी भएछ। ब्युटी पार्लर चलल न, पहिलोको स्थानीय सरकार दिएछ संस्थामा पैसा, वो 3 जना सिकेर 3-4 जना सिकेर एगो नाका बजार पर खोलेर एगो यहाँ खोल्छ।
अहिले पनि छोरीहरूको चाँडै बिहा हुन्छ यहाँ है, बचपनमै बिहा हुन्छ।
हाँ, चार बिहा हुन्छ।
अनि जस्तो अब यो समस्या समाधान गर्दाखेरि तपाईँहरूले चुनौतीहरू चाहिँ के के छ त, के के अप्ठ्यारो छ?
महिला के अथी में हमनी जब काम करे जाइले नु त राजनीतिक दबाव बेसी होखले। हाँ, राजनीतिक दबाव आवले बेसी।
राजनीति दबाब हुन्छ, के भन्छन्?
हाँ, अब भन्छ कि ई छोडिदिनु रे, गरिदिनु रे, काहेला तू माकी एमे।
ए, जसले हिंसा गरेको छ त्यो विरुद्ध उजुरी गर्दाखेरि छोडिदिनु भन्छन्।
हाँ हजुर, हाँ छोडिदिनु भन्छ, गाह्रो छ
गाह्रो छ। तपाईँहरूलाई पनि त गाउँठाउँमा पनि त घर परिवार अथवा छरछिमेकले पनि त समस्या होला, सुरु सुरुमा त अझ बढी समस्या थियो होला।
बहुत समस्या। ए हमनिए के बहुत समस्या आयल बा। पहिले पहिले ई काम करे के बेर में बहुत समस्या आयल बा।
तर पनि त लागिराख्नु भएको छ त,
हाँ, म त लागिनु भएछ, केकरो काम बात न सुन के हमनी अगाडि बढ़नी लगदैन, किन डेराउनु।
डर लाग्दैन? आँट चाहिँ साहस छ एकदमै।
हाँ, एकदम सहज छ।
अब त तपाईँ यहाँको नेता भइसक्नु भयो नि होइन, उदाहरणीय भइसक्नु भयो होइन?
हजुर हजुर हजुर, हाँ हजुर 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 हजुर।
त्यही भएर तपाईँको अन्तर्वार्ता गर्न हामी आइसकेका छौँ यहाँ भने तपाईँले त अहिले धेरै गरिसक्नु भएको छ होइन? अब भावी अब भविष्यको योजना चाहिँ के बनाउने त? अब नेपाल सरकारले के गरिदिनु पर्यो, तपाईँहरूको कम्युनिटीले के गर्छ होइन, अलिकति सुनौँ न।
नेपाल सरकार के हमनी के योजना में ई कथी रखू कि महिला के कौनो काम में हमनी के महिला के जैसे पुरुष के रोजगार बानू वैसे हमनी के महिला के रोजगार, महिला के काम दिनु त कथी बा, काम करे के सिलसिला में काम करे के जब पुरुष महिला काम दुनू काम में अथी हो जाए नु त ई हिस्सा बहुत कम हो जाई हमनी के। हाँ, काम में दुनू।
जस्तो छोरीहरूलाई पढाउनु पर्यो पहिला त होइन, विद्यालय निःशुल्क छ तर घरमा खाना केही छैन, गरिबी छ होइन?
हाँ, पहिले त शिक्षा दिनु परे। छैन, छ छ।
त्यस कारणले गर्दा सरकारले शिक्षा मात्रै होइन त्यो गरिबीको कुरा पनि हेर्नुपर्छ होला होइन?
हाँ हाँ, सबले पहिले त गरिबी के कुरा देखे के परी, जे ओकरा पेन्हेला कपड़े ला त ओकरा बढ़िया न रहैता, ओकरा स्कूल पेठावेला कपड़े न रहैता, स्कूल ओकरा के पेठावे अने छैन, छैन, कसरी जाने।
यो कुरामा पनि तपाईँहरूले पहल गर्नुहुन्छ नि? हो, खानालाई अन्न छैन होइन, लुगामा जिउमा कपडा छैन भने विद्यालय कसरी जान्छ ऊ होइन? भन्दा यो शिक्षा सँगसँगै हामीले पैसाको कुरा, रोजगारीको कुरा पनि सँगै ल्याउनु पर्यो।
सँगै ल्याउनु पर्यो। हाँ, एकदम समस्या छ।
मधेसमा त धेरै ठुलो समस्या देख्यौँ हामीले छोरीहरूलाई त होइन?
हाँ, छोरीले बहुत समस्या छ।
धेरै समस्या हाम्रो गाउँ समाज से आउँछ। यो महिला हो, यो कहाँ जान्छन्, कहाँ बस्छन्, अर्कोको सँगै बस्छन्, कहाँ जिल्लामा बस्छन्, उहाँ धेरै समस्या भनेको छन्। त्यसलाई हामी सङ्घर्ष गर्यौँ। सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै हामी एक्टिभ भयो।
के के फरक गर्नुभयो त तपाईँ?
धेरै जिम्मा
अरूलाई पनि त दुःख छ नि।
हामी धेरै दुःख पायौँ। हामी दुःख त धेरै छ। हाम्रो समाजले अनि भनेको छ चाहिँ यहाँको भगाइदियो रे, राम्रो मान्छे छैन, यहाँको घरमा से हटाइदियो, यो गाउँमा बस्नलाई मिल्दैन, यहाँ राम्रो मान्छे छैन रे।
त्यस्तो भन्यो तपाईँहरूलाई, महिला हिंसा विरोधी काम गर्नुभयो भनेर त्यस्तो भनेको होइन?
त्यसलाई भनेको थियो। त्यहाँदेखि यति पगरी गरेर म राखेको छु, त्यसलाई गाउँको मान्छे अनि धेरै गाली गर्यो। त्यहाँपछि यहाँको रे भगाइदिउँ, उसले गरौँ उसले गरौँ। हम कहली हामी त भाग्दैन, हामी प्रमाणित गरेर अनि गल्ती गरेको छौँ हामी, त्यसलाई गल्ती प्रमाणित गरेर ल्याउनुहोस्, म हम आफ्नो घरमा से हम आफ्नै निस्के बाहिरी बस्छु।
तपाईँले के के गर्नुभयो त महिला हिंसा रोक्नलाई?
महिलाको
के के गर्नु, कहाँ के के गर्नुभयो तपाईँहरूले?
रोकथाम गर्ने अनि महिला हिंसाको हटाउनको लागि हामी जनचेतना जगाएको छौँ। त्यसलाई घरमा घर दैलो कार्यक्रम गरिरहेको छौँ। बाल विवाह नगरौँ। बाल विवाहको कारण के छ? हाम्रो शारीरिक परिवर्तन भएको छैन। त्यस्तो
पढ्न पाएको छैन,
त्यही हो, शारीरिक परिवर्तन भयो भने बाल विवाहमा त समस्या आउँछ नि, शारीरिक मानसिक अनि शारीरिक अवसर आउँछ।
घरेलु हिंसा पनि बढ्छ।
घरेलु हिंसा बढ्छ। केही आमा बुहारी यति के अरे बच्चा अनि मर्छ।
त्यसको कारणले हामी गाउँमा जनचेतना जाएको घर दैलो कार्यक्रम गरेको छौँ। बुहारीलाई, सासूलाई, ससुरालाई, घरको परिवारलाई अनि बसेर सबके सम्झौता बुझौता गराएको छौँ। अनि हाम्रो कार्यक्रम हाम्रो दिएको छ नि, एउटा हाम्रो 2 महिना चलाएको छौँ। साउन 8 गते सुरु गरेको थियौँ, भादो हामी अन्तमा हामी सकाएको छौँ। अनि लैङ्गिक हिंसा सम्बन्धी हामीले हटाउनुको कुरा।
अनि फरक पर्यो? तपाईँहरूले काम गरेर फरक पर्यो?
फरक आयो, फरक आयो।
फरक आयो,
अब पहिला त मान्छे अनि केही बुझ्दैन, कमसेकम अनि केटा अनि पुरुषहरू केही अनि बुझ्दैन। यो महिलाको काममा महिलाको काम छ नि, त्यति महिला गरौँ।
अहिले बुझ्छ?
म बार्केको छु, म यो यति के अरे लिङ्गको आधारमा जो हाम्रो लैङ्गिक हिंसा को तालिम गराएको छु, त्यसलाई डिस्कसन क्लास हामी चलाएको छौँ। त्यसमा हामीले धेरै परिवर्तन, पहिले त केही मान्छे अनि बुझेन
अहिले तपाईँले पहिला यो गलत हो भन्ने मान्छेले अहिले नमस्कार गर्छन् कि गर्दैनन्?
न, अब नमस्कार गर्छ।
हो।
अब हम नागरिकता बनाउनुमा, बिहा दर्ता बनाउनुमा, घर जो घरमा हिंसा भइरहेको छ त्यसको कारणमा मेरो बुढा आएर अनि घर घरमा हामी गएर अनि सम्झौता बुझौता गरेको छौँ, हाल गरिरहेको छौँ।
ए, कस्तो लाग्छ त यो काम गरेर?
अब
खुसी लाग्छ तपाईँलाई?
म अब धेरै खुसी लाग्छ। अब धेरै परिवर्तन भएको थियो। अब पुरुषहरू जो मान सम्मान पहिला त थिएन, अब भर्खर यो हाम्रो तालिम गर्दाखेरि धेरै परिवर्तन भएको थियो।
तपाईँहरूले पनि मान सम्मान पाउन थाल्नुभयो अब, होइन?
धेरै मान सम्मान मिल्छ। अब योजना तर्जुमामा अनि बोलाइरहेको छु।
अब के गर्ने होला त यो? अब समस्या त अहिले पनि छ, होइन? अब के गर्ने?
अब अहिले छ। अब दिदी भर्खर त अब बिस्तारै बिस्तारै त समाधान हुँदैन, धीरे धीरे बिस्तारै बिस्तारै हुन्छ, लेकिन हुन्छ।
यहाँहरूलाई थाहा छ, लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामी अनवरत छौँ र अहिलेको हाम्रो यात्रा मधेस प्रदेशमा केन्द्रित छ। मधेस प्रदेश तुलनात्मक रूपमा अन्य प्रदेशको तुलनामा महिला सशक्तिकरणको दृष्टिले अलिक पछाडि परेको मानिन्छ। विशेष गरी शिक्षा, दाइजोका कुरा अथवा बालविवाहको सन्दर्भमा हामीले यहाँ धेरै प्रश्न उठाउने ठाउँहरू छन्। एउटा मात्रै तथ्याङ्क, अझै पनि मधेस प्रदेशमा 42% बालविवाह हुने गरेको तथ्याङ्क छ। तथापि अहिले यो परिवर्तनको निम्ति विभिन्न प्रयासहरू पनि भइरहेका छन्। त्यसैको सेरोफेरोमा आज हामी चर्चा गरिरहेका छौँ।
एउटा व्यक्तिलाई चाहिँ हामीले चाहिँ बुझाउनु भन्दा नि एउटा टोलमा गएर जुन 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 बस्ती छ नि, मैले एउटा कोठामा मात्रै नराखेर भने बस्तीमै गएर उहाँहरूलाई चाहिँ एउटा समूह जस्तो बनाएर अनि जनचेतनाको कार्यक्रमहरू गरिरहेको छु।
सर्लाही जिल्ला बरथवाका यी महिलाहरू समय मिलाएर यसरी समूहमा भेट्नुहुन्छ, सुख दुःखसँगै समस्याका कुराको उठान गर्नुहुन्छ अनि एकअर्काको समस्या समाधानमा साथ र भर दिनुहुन्छ। यसका साथै हरेक महिना 200 रुपैयाँ जम्मा गर्नुहुन्छ अनि आफू र आफ्ना परिवारलाई आवश्यक पर्दा यहीँबाट ऋण लिनुहुन्छ र समस्याको समाधान गर्नुहुन्छ। महिला हिंसा अन्त्यका लागि चेतनासँगै आर्थिक आत्मनिर्भरता महत्त्वपूर्ण भएकाले शोभा विकले नवजागरण टोल विकास संस्था मार्फत महिलाहरूको सञ्जाल खडा गरी विभिन्न कार्य गर्दै आउनुभएको छ। सर्लाही जिल्ला बरथवा 11 हिरापुर गाउँ निवासी शोभा विकको आफ्नै जीवन सङ्घर्ष पनि चुनौतीपूर्ण छ। तर त्यो अतीत र वर्तमानलाई एक ठाउँमा राखेर उहाँले आफू एक्लैको भन्दा समुदाय नै उठ्नुपर्छ भन्ने मान्यता राख्दै जातीय विभेद विरुद्ध आवाज उठाउँदै अनि महिला सशक्तिकरणका लागि विभिन्न कार्य गर्दै आउनुभएको छ, जसको निम्ति उहाँले गाउँ छोडेर होइन, यही हिरापुर गाउँ नै आफ्नो कार्यस्थल बनाउनु भएको छ।
दलितहरूमा त भन्नुहुन्छ भने धेरै हिंसा छ। किनभनेदेखि हजुरको कस्तो भनेदेखि एउटा उहाँहरूको एउटा पहुँच पनि हुँदैन, उहाँहरू चाहिँ एउटा वर्गले पनि गरिब, सीमाङ्कृत होइन, अनि हाम्रो समाजले चाहिँ अलिकति विभेद गरेको होइन, त्यो ठाउँमा चाहिँ अलिकति उहाँहरूको चेलीबेटीहरू असुरक्षित, उहाँको महिलाहरू नि असुरक्षित, अलिकति रूप राम्रो देख्यो भने चाहिँ यसलाई चाहिँ मैले होइन, यसलाई लैङ्गिक हिंसा गरेँ भने पनि यसको को छ र बोल्ने चाहिँ, यसको बोल्ने कोही पनि छैन, योसँग को छ र, योसँग न धन छ न केही छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ दिउँसै पनि उहाँहरूसँग शोषणहरू भइरहेको अवस्था छ। त्यति हुँदाखेरि पनि बोल्यो भने हामी जस्तो दलितहरूको कुरा कसले सुन्छ? अनि ठुलै ठालाको, अब ठुलै ठालाको चाहिँ घर परिवार ल्याएर त्यस्तो उहाँहरूलाई गरिसकेपछि भोलि त्यस्तो बाहिर निक्लिन्छ कुरा, तर उहाँहरूले न्याय पाइरहेको अवस्था चाहिँ छैन।
यहीँनिर जस्तो अब दलित समुदायका महिलाहरूमा, बालिकाहरूमा जुन शोषण, अन्याय, अत्याचार भइरहेछ नि, घरेलु हिंसा होस् अथवा अन्य हिंसाहरू, अनि कहाँ गएर रिपोर्टिङ गर्नुपर्छ, कहाँ गएर हामीले उजुरी गर्नुपर्छ भन्ने थाहा छ यहाँको सबैजनालाई?
यहाँको कस्तो भने थाहा छ, हामी अब केस अनुसारले हुन्छ होइन, त्यो अब त्यो हिंसा अनुसारले हुन्छ।
कहाँ कहाँ उजुरी गर्नुहुन्छ तपाईँहरू?
हामी यहाँ अब वडा कार्यालयमा पनि गर्छौँ वडा अध्यक्षलाई होइन, त्यसपछि त्यहाँ नभयो भने अनि हामीले प्रशासन शाखा यहाँनिर इलाका प्रशासन कार्यालय पनि जान्छौँ। र त्यस्तै गरी अब कतिपय कुराहरू चाहिँ अब अलि सानोतिनै छ भने हाम्रो नवजागरण टोल विकास संस्थालाई पनि भन्न आएको अवस्था हामीले पनि धेरै मिलाएका छौँ होइन।
जस्तो टोलमा संस्थागत रूपमा हामीले गर्छौँ, तर यदि अन्याय नै हो भने त हामी त कि त प्रहरी चौकी जानु पर्यो, कि त हामीले स्थानीय तहमा जानु पर्यो, कि त हामीले राष्ट्रिय महिला आयोगको जुन छ नि 1145 नम्बर 1145 मा फोन गर्नु पर्यो, अथवा महान्यायाधिवक्ताको कार्यालयमा जुन जिल्ला जिल्लामा हुन्छ त्यहाँ गएर पनि उजुरी गर्न सक्छौँ होइन?
अन्याय नै हो भने त्यो न्याय हो, त्यो प्रहरी चौकी जानु पर्यो अनि सम्बन्धित ठाउँमा जानु पर्यो, राष्ट्रिय महिला आयोग जानु पर्यो, हो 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 अदालतमा जानु पर्यो। हो,
जब यहाँले उजुरी लिएर जानुहुन्छ नि, उजुरी उहाँहरूले दर्ता गर्न मान्नुहुन्छ कि मान्नुहुन्न?
दर्ता गर्न चाहिँ उहाँहरूले चाहिँ कस्तो भनेदेखि दर्ता चाहिँ गरे यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ अलिकति होइन, अलिक त्यति धेरै ध्यान नदिए जस्तो के, ध्यान नदिए जस्तो, यो महिलाहरूको के लिने कसो लिने भनेर चाहिँ अलिकति अन्कना जस्तो हुन्छ। त्यति गर्दा बावजुद पनि हामीले चाहिँ दर्ता चाहिँ गरेको हुन्छ। गरिसकेपछि चाहिँ अनि त्यहाँबाट त्यो जुन अन्याय गर्ने पक्षलाई चाहिँ त्यति चाँडो बोलाइदिएको हुँदैन के, अनि हामी पीडित पक्ष चाहिँ दौडेको दौडै गर्नुपर्ने के।
अन्य प्रदेशको तुलनामा मधेस प्रदेशका महिला सशक्तिकरणको सवालमा पछाडि देखिन्छन्। शोभा विकको यो प्रयास प्रशंसनीय छ, तर स्थानीय, प्रदेश र सङ्घको ध्यान यसतर्फ अझै बढी केन्द्रित हुनुपर्ने राय शोभा विकको छ।
असल अभ्यास हाम्रो उपलब्धिहरू चाहिँ के छ भनेदेखि अहिले त्यसरी चाहिँ घरभित्रै बसिरहने महिलाहरू चाहिँ अहिले बोल्न सक्छन्। हजुरले देख्नुभयो नि त, यहाँनिर पहिला त कोही व्यक्तिहरू आउने बित्तिकै घुम्टो छोपेर भित्र जाने, म पनि त्यस्तै गर्थेँ, को मान्छे आयो के आयो भनेर हामी त्यसरी भित्र जान्थ्यौँ। अहिले चाहिँ उहाँहरूले चाहिँ अहिले हजुरले सोध्नुहुन्छ भने उहाँहरूले सबै आफ्नो डिटेलको बारेमा सबै भन्न सक्नुहुन्छ। त्यो एउटा बोल्ने विकास बोल्नुपर्छ है भन्ने चाहिँ उहाँको चाहिँ यो चाहिँ धेरै राम्रो लागेको छ। पहिला म एक्लै सङ्घर्ष गरेर हिँड्थेँ, आज मसँग चाहिँ कम्तीमा 160जना महिलाहरू चाहिँ यो राम्रो काम गरिरहेको रहेछ है, यो राम्रो काम रहेछ, यो समूहमा हो।
भने समूहमा हुनुहुन्छ तपाईँहरू?
त्यसरी चाहिँ अहिले चाहिँ हामीहरूको चाहिँ यो समूहले गर्दा लैङ्गिक हिंसाको चाहिँ तालिमहरू दिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले राम्रो काम गरिरहनु भएको छ उहाँहरूले। यो कस्तो भने हाम्रो चाहिँ 30जना महिलाहरूले चाहिँ हाम्रो 200-200 रुपियाँ बचत राखेर चाहिँ होइन आठ महिनाको हाम्रो 1 रुपियाँ ब्याज होइन।
महिनाको
त्यतिखेर पहिला त हामीले चाहिँ अब कसको मार्फतबाट हामीले माग्दाखेरि पनि हामीलाई नपत्याउने अवस्था थियो के, हामीलाई कसैले नदिने, महिलाहरू भनेको त यस्ता हुन्छन्, दिउँ यिनीहरू के गर्छन् के गर्छन् भन्ने अवस्था हो। अहिले चाहिँ हामीले 200-200 रुपियाँ राखेर चाहिँ अहिले आफूले हामीले निर्णय गर्न सकेका छौँ। आर्थिक रूपमा पनि सशक्त भएर हामीले बचत गरेर राख्दाखेरि उठाउनुहुन्छ।
भनेको 200-200 रुपियाँ महिना प्रति महिला उठाउनुहुन्छ र उहाँहरूलाई चाहेको अवस्थामा
चाहेको अवस्थामा उहाँहरूले चाहिँ आफ्नो घर परिवारमा पनि अब बालबच्चा पढाउनको लागि पनि अनि व्यापारहरू गर्नको लागि पनि उहाँहरूले चाहिँ सिधै मैले चाहिँ आज यति ल्याएको छु यति गराउँछ भने घरमा चाहिँ आफ्नो परिवारलाई पनि सहयोग गरेको अवस्था छ कि।
बढीसम्ममा कति ऋण दिन सक्नुहुन्छ अहिले?
बढीसम्म हजुर त्यो 6 महिनासम्म हो, बढीसम्म चाहिँ हजुरको 20,000 30,000 राम्रै काम 40,000 50,000सम्म समूहबाट लिएर हाम्रो त वैदेशिक रोजगारमा पनि ऋण दिएर पठाएको अवस्था पनि छ।
त्यसले पनि राम्रै काम हुन्छ नि होइन? अहिले पनि समाजमा महिलाहरूको बाहिरबाट निक्लिने कुरा होस् अथवा महिलाहरूले अधिकारका कुरा गरेका हुन्, त्यति मन पराउँदैनन्। अहिले पनि चुपै लागेर बस्दै हुन्थ्यो भने जस्तो छ होइन?
अहिले पनि हो, अहिले पनि मन पराउँदैन, त्यो
भने अघि भनिहाल्नुभयो कि दलित समुदायमा त अझ पनि यो कुरा बोल्नु भनेको यहाँ धेरै शक्ति संरचनामा भएका मान्छेहरूले मन पराउँदैनन्, तर तपाईँहरू त्यो काम गरेर हिँडिराख्नु भएको छ होइन?
मन पराउँदैन हो।
कस्तो कस्तो चुनौती छ त अहिले?
चुनौती त कस्तो छ भनेदेखि अहिले हामीलाई चाहिँ कस्तो खालको भने उहाँहरूले कस्तो खालको शब्द भन्नुहुन्छ नि, नेता बनिसक्यो भन्नुहुन्छ है, नेता बनिसके, अब महिलाहरूलाई छुन सक्दैन, महिलाहरू नेता बनिसके भनेर भन्ने, अनि यिनीहरूसँग चाहिँ के हुन्छ पनि भन्ने एउटा चुनौती छ के।
राम्रै भनेछ नि त, नेता त राम्रै हो।
अनि यिनीहरूले के गर्न सक्छ र यिनीहरूले के गर्छ, यिनीहरू महिलाहरू चाहिँ यस्ता छन् है। त्यही बावजुद पनि हामीले चाहिँ पछाडि हटेका छैनौँ,
सरकारले शिक्षा निःशुल्क भनेको छ, तर त्यो दलित बस्तीको साना नानीहरू, छोरीहरू अहिले पनि विद्यालय जान पाएका छैनन्।
जान पाएको छैन। वास्तवमा एकदम सही कुरा हो।
त्यो कहाँनिर खाडल छ त? त्यो
त्यो खाडल कस्तो भने हाम्रो चाहिँ रोजीरोटीको लागि चाहिँ हामीले चाहिँ पहिला शिक्षा भन्दा नि पेट चाहिँ कसरी भर्ने भनेर चाहिँ त्यसरी हिँडेको हुन्छ के। आमा बुवाले चाहिँ तिमीले पढेर के गर्ने, मैले कमाउन गएन भने यो पैसा चाहिँ अहिले चामल किनेन भने डट कपी कहाँबाट आउँछ होइन, निःशुल्क भने डट कपी कहाँबाट आउँछ, भोलि केही पऱ्यो भने पढेर के हुन्छ, कमाउनु पर्छ, हाम्रो जेठा जमिन केही पनि छैन, कमाउनु पर्छ, अहिलेदेखि नै सुरु गर्नुपर्छ।
महत्त्वपूर्ण कुरा शिक्षा दिने हो भने त्यहाँ आर्थिक पक्ष र रोजगारीका कुराहरू उसको परिवारलाई पनि जोडिनु पर्यो।
परिवारलाई पनि जोड्न पर्यो, अनि मात्रै हाम्रो चाहिँ यो जे दलितमा भइरहेको जटिल हुन्छ नि हाम्रो यो समस्याहरू, यसलाई चाहिँ सरकारले चाहिँ हेर्नै पर्छ।
दलित समुदायहरू एकदम मारमा छ।
म नै आफू पनि दलित कम्युनिटीबाट बिलोङ गरिरहेको छु, म पनि दलित समुदायबाट नै छु। सबभन्दा सुरु त हजुरको विभेद घरबाट नै सुरु हुन्छ, किनभने र त्यसमा पनि अपाङ्गता भएको व्यक्तिहरूलाई त हजुरको पहुँच नै छैन, किनभने न शिक्षामा पहुँच छ, न स्वास्थ्यमा पहुँच छ, न रोजगारीमा पहुँच छ। के भन्छ नि, म त्यो घरकै भोगाइ भन्छु भने अहिले पनि वर्तमान अवस्थामा अपाङ्गता भएको व्यक्तिहरूभित्र पनि दलितहरूलाई के छ भने यो त अपाङ्गता भएको व्यक्ति त्यसमा पनि दलित हो, उहाँहरूलाई के स्कुल पठाउनु, यो के गर्न सक्छ, त्यहीबाट विभेद सुरु हुन्छ र त्यो अनुसारको वातावरण पनि छैन, त्यो अनुसारको हजुर भौतिक संरचना आउनुपर्ने नभएको कारणले गर्दाखेरि त्यो विभेदहरू भोगिरहेको अवस्था मैले पाएको छु।
अनि यहीँनिर यदि हामीले छोरीको कुरा गर्ने हो भने
छोरीको कुरा गऱ्यो भने त झन् विकराल अवस्था छ मध्य प्रदेशमा। त्यसमा पनि हजुरको अघि नै हजुरले भन्नुभयो कि त्यसमा पनि दलित भएको अपाङ्गता भएको व्यक्तिहरूलाई त अब यो जन्म लिने बित्तिकै अभिशाप हो, उहाँलाई त्यो अब छोरी हो के गर्न सक्छ, उसलाई पढाएर के गर्ने, उसलाई त्यो हुर्काएर के गर्ने, त्यो मेन उहाँहरूलाई अब कसरी मर्छ भनेर त्यो अभिशाप हो, त्यसलाई कसरी मर्छ त्यो त्यतातिर त्यहीदेखि सुरु हुन्छ। र उनीहरूलाई त्यो छोरीहरूलाई दलित भएको छोरीहरूलाई अब के गाह्रो छ भने उहाँहरूको आमाहरूलाई र अभिभावकहरूलाई अब उसलाई एकजना अब जस्तै अपाङ्गता भएको व्यक्ति जन्मिसके पछाडि त्यसलाई अब लालन पालन गर्नलाई अब त्यो दलित कम्युनिटीमा त हजुरको रोजगारी छैन, शिक्षाको पहुँच पनि छैन। रोजगारी गर्न जाँदाखेरि अब उसलाई घरमा एक्लै छोडिदिन्छ र हिंसाको शिकार हुने सम्भावना धेरै जोखिममा छ र त्यो घटनाहरू घटिरहेको अवस्था पनि छ म्याम।
तराईमा जुन जरोमा समस्या छ, तपाईँलाई कस्तो लाग्छ? यति ठुलो परिवर्तन भयो नि देशमा, हामी त समानताको निम्ति ठुलो आवाज उठाइरहेछौँ होइन, संविधानले पनि एकदम ठुलो रूपमा यो कुरालाई अगाडि ल्याएको छ, कानुनहरू पनि बनेका छन् भन्दा एउटा राज्य संरचनाले जे दिन खोजिरहेको छ नि त्यो त जरोमा त थाहा पनि छैन होला है, जुन समस्याको जरो छ।
हजुर हजुर, छैन, एकदम निश्चित रूपले दलितभित्र पनि विभेद छ, आफैमा विभेद छ। किनभने हजुरले भन्नुभयो नि दलितभित्र हजुरको डोम समुदाय, मुसर समुदाय, हलखोर समुदाय अहिले पनि हजुरको एकदम तल नै छन्। उहाँहरूको त शिक्षा के हो भनेर जानकारी पनि छैन, विभेद के हो भन्ने उनलाई थाहा हुँदैन।
विभेद नै सत्य हो जस्तो मानिराख्नु भएको छ उहाँहरूले होइन, त्यो मानसिकता बनाइएको छ नि त उहाँहरूलाई।
हो हजुर, उहाँहरूले हजुर अब जस्तै मानौँ हजुरको अब डोम समुदाय छ, त्यसभित्र अरू दलित आफूलाई अप्पर कास्ट भन्छ नि दलितभित्र पनि उहाँहरू डोम समुदायको घरमा गएर हजुरको पानी पनि खान रुचाउँदैन, उहाँहरूसँग त्यो दोस्ती पनि गर्न चाहनुहुन्न। त्यो कारणले गर्दाखेरि उहाँहरू त झन् अहिले पीडामा छ र विभेद भोगिरहेको अवस्था छ दलितभित्र पनि। र त्यसमा अपाङ्गता भइदियो भने त्यो त अपाङ्गता भएको व्यक्तिको त कुरै नगर्नुहोस्, त्यति विकराल अवस्था छ यो मध्य प्रदेशमा। र त्यो क्षेत्रमा अहिले पनि अघि नै हजुरले भन्नुभयो संविधानको कुरा, संविधानमा उल्लेख छ तर त्यो हामीहरूले अनुभूति गरिरहेको अवस्था छैन। अहिले पनि छुवाछुत छ, अहिले पनि विभेद छ। त्यो संविधानमा उल्लेख गरेर त्यो कानुनको अवस्था एकदम फितलो छ र त्यो कानुनको अवस्था त्यति राम्रो छैन।
राज्यले दिएको सामान्य सुविधाको कुरा म एउटा सोध्न चाहन्छु। जस्तो नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको निम्ति एउटा कार्ड जारी गरेको छ, विभिन्न खालको कार्ड जारी गरेको छ, जसले गर्दा मासिक सुविधा दिनेदेखि लिएर अन्य सुविधाहरू पनि त्यसबाट आउँछन्।
हजुर
त्यो कुरा यहाँ कतिको लागू भएको छ?
एकदम हजुरको एकदम बहुत राम्रो कुरा गर्नुभयो म्यामले। त्यो त त्यो सामाजिक सुरक्षासँग जोड्न भनेको छ नेपाल सरकारले, कानुन व्यवस्था भए पनि अहिले त दलितहरूमा मैले अब यो हाम्रो संस्था मार्फत हामीले 3वटा पालिकामा काम गरिरहेको अवस्था मैले पाएँ र त्यहाँ समूहहरू गठन गरेँ। दलितहरूलाई त यो पनि थाहा छैन कि हाम्रो लागि यो कार्ड पनि हुन्छ अपाङ्गता भएको व्यक्तिहरूलाई र सामाजिक सुरक्षा हामी जोड्यो भने यो सुविधा पाउँछौँ भनेर। अहिले पनि हजुरको यो मध्य प्रदेशमा समग्रमा हेर्दाखेरि त्यो अहिले पनि धेरैजना वञ्चित भएको अवस्था छ, दलितहरूलाई यो थाहै पाएको अवस्था छैन।
जस्तो किरणजी, तपाईँको जीवनयात्रा हेर्ने हो भने पनि अहिले त तपाईँ एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, अरूको निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ तपाईँ होइन?
हजुर म्याम,
तर जब तपाईँले एउटा बचपनमा अगाडि बढ्ने कोसिस गर्नुभयो अथवा एउटा संस्थापक अध्यक्ष भएर जब आउनुभयो यो संस्थाको, गाह्रो थियो होला होइन त्यति बेला त?
एकदम गाह्रो, एकदम। मैले अघि नै परिचयमा भने म्यामलाई, मेरो गाउँ एकदम नेपालमा मोस्ट वान्टेडमा पर्दो रहेछ झिझा भने। त्यहाँ म एउटा दलित समुदायमा जन्मिसके पछाडि र त्यसमा पनि मलाई 1.5 वर्षको आयुमा पोलियो लागे पछाडि म हिँड्न एकदम गाह्रो भयो। अब मेरो बुवाको प्रेरणाले गर्दाखेरि उहाँले जोर र छोराले पढाउनु पर्छ भनेर, दलित कम्युनिटीमा भए पनि पढाउनु पर्छ, यो अपाङ्गता भयो भनेर केही अब गाउँ समाजले पनि भयो अपाङ्गता भएको व्यक्ति उसलाई पढाए भने जागिर छिटै पाउँछ, त्यति बेला पढाउनु भयो। म पनि सोचेँ म एसएलसी पास, त्यति बेला एसएलसी अहिले सिए भएको एसएलसी पास हुँदा जागिर पाइन्छ भनेर। तर मैले एसएलसी पास गर्दाखेरि अब दुखसुख काटेर एसएलसी पास गरेँ। त्यति बेला बाटोघाटो पनि थिएन, बुवाले काँधमा राखेर पुर्याउनु भयो स्कुल। र त्यो एसएलसी पास गरिसके पछाडि म सदरमुकाम आएँ। अब बुवाहरूले भन्नुभयो गाउँलेहरू तपाईँ जानु छोरा लिएर जागिर पाइहाल्छ। तर यहाँ आए पछाडि यति विभेद खेप्न पर्यो मलाई नै, यहाँ आएर यति सङ्घर्ष गर्नु पर्यो हजुरको। म यहाँ आएर यहाँ अपाङ नेपाल अपाङ सङ्घ हजुरको यहाँ रहेछ खगेन्द्र विज्ञापन केन्द्र भनेर, त्यहाँ म गएँ। त्यहाँ जाने बित्तिकै भन्नुभयो तपाईँ जिल्ला विकासमा जानु, त्यहाँ फर्म खुल्छ। त्यहाँ मैले कम्प्युटर सिकेँ र सङ्घर्ष गर्दा गर्दै म अलिकता दलित कम्युनिटीमा पनि अलिकता म बुझ्ने वाला भइसके पछाडि मैले अब होइन, केही न केही अपाङ्गता क्षेत्रमा गर्नुपर्छ, म दलित कम्युनिटी भए पनि केही न केही गर्नुपर्छ भनेर मेरो सोचको साथ म संस्था खोलेर अपाङ्गता भएको व्यक्तिहरूलाई मैले सेवा अहिले 20 वर्षदेखि सेवामा समर्पित छु।
जस्तो जब तपाईँ सुरुमा अपाङ्गता भएका व्यक्तिहरूको निम्ति केही गर्नुपर्छ भनेर अगाडि आएर काम गर्न थाल्नुभयो नि, तपाईँले समाजहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो सुरुको दिनमा?
सुरुको दिनमा यो अपाङ्गता भएको व्यक्ति हो के गर्न सक्छ, त्यो किन अपाङ्गता भएको व्यक्ति, त्यसमा पनि दलित कम्युनिटीको के गर्छ यो, किन अपाङ्गको लागि बोलिराखेको छ, त्यो किन अपाङ्गको लागि त्यस्तो गरेर चाहिँ केही हुँदैन, त्यो अपाङ्गलाई गरेर के हुन्छ, त्यो अपाङ्गले केही गर्नै सक्दैन भन्ने त्यो समुदायहरूबाट पनि पाएँ। त्यो स्थानीय निकायहरूमा त्यति बेला म गएँ, त्यो किन अपाङ्गको बजेट विनियोजन त्यो के गर्नुहुन्छ, अपाङ्गले केही गर्न सक्दैन, त्यस्तो त्यस्तो कुराहरू खेप तैपनि हरास मैले खाएन र निरन्तर लागि पर्दाखेरि अहिले अपाङ्गता भएको व्यक्तिहरूको लागि केही न केही हजुरको एकदम फरक पार्यो।
केही फरक पारे जस्तो लाग्छ हैन?
तर पनि अहिले पनि अपाङ्गता समग्र अपाङ्गतामा दलित अपाङ्गता भएको व्यक्तिहरू अहिले पनि हजुरको अप्ठ्यारोमै छ।
धेरै अप्ठ्यारोमा छन्। अनि त्यो व्यक्तिहरू जसले चाहिँ के गर्न सक्छन् भने टोल छिमेकमा जो व्यक्तिहरूले तपाईँ हुर्किने क्रममा तपाईँको आमा बुवालाई धेरै नराम्रो कुरा पनि भने होलान् होइन, ती व्यक्तिहरूले अहिले के भन्छन्?
अहिले उहाँहरू गर्व गर्नुहुन्छ, आमा बुवाले गर्व गर्नुहुन्छ र म गाउँमै एउटा नमुनाको रूपमा छु, किनभने अपाङ्गता भए पनि म अहिले सक्षम व्यक्तिको रूपमा चिन्दो रहेछु र अपाङ्ग समाजहरूले पनि गर्व गर्छ होइन, त्यो यति सङ्घर्ष गरेर पनि राम्रै गरेको छ भनेर अहिले गरिरहेको छ।
समग्रमा राज्यले संविधानमा राखेर मात्रै भएन कि त्यो तल्लो तहसम्म पुर्याउनको निम्ति 1 2 3 यो चाहिँ अपाङ्गता भएका व्यक्तिको निम्ति अथवा दलितको निम्ति र महिलाको निम्ति हिंसा विरोधी अभियानको निम्ति र पुरुष संलग्नताको निम्ति राज्यले कस्तो सोच बनाइदिनु पर्यो, 1 2 3 भनेर केही भन्न मन लागेको छ?
कम्तीमा सङ्घीय सरकारले पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि बजेट विनियोजन गर्छ नै, त्यसमा दलित अपाङ्गता भएको व्यक्तिको लागि छुट्टै बजेट विनियोजन गर्नुपर्छ र त्यस्तै प्रदेश सरकारले पनि धेरै नीति नियमहरू मध्य प्रदेशले बनाएको छ, त्यसमा दलित सशक्तिकरण ऐन पछि त्यहीभित्र पनि अपाङ्गता भएको व्यक्तिहरूलाई समेट्ने गरी त्यो कार्यनीतिहरू बनाइदिनुपर्छ, बजेटहरू विनियोजन गर्नुपर्छ। र म के अनुरोध गर्न चाहन्छु, स्थानीय निकायमा पनि हजुरको स्थानीय सरकार सञ्चालनमा प्रष्ट व्यवस्था छ, अपाङ्गता भएको व्यक्तिहरूको लागि बजेट विनियोजन गर्नुपर्छ, उनीहरूको लागि नीति नियमहरू निर्माण गर्नुपर्छ। त्यो अनुरोध गर्न के चाहन्छु भने कि छुट्टै युवाहरूको लागि पनि छुट्टै छुट्टै बजेटहरू निर्माण गरेर त्यसमा दलित युवाहरूको लागि छुट्याइदिनुपर्छ, अपाङ्गता भएको व्यक्तिहरूको लागि बजेट विनियोजन गर्दा त्यसमा।
अनि किनभने यो पनि भन्नुपर्छ होला हामीले कि हामीले बजेट छुट्याएर उहाँहरूलाई आर्थिक सहयोग मात्रै होइन कि अबको 10 वर्षपछि त्यो व्यक्तिलाई आर्थिक रूपले कसरी आत्मनिर्भर बनाउनु पर्छ भन्ने योजना चाहिँ आउनु पर्यो कि अब।
एकदम जबसम्म जसको सवाल त्यसको नेतृत्व, जब दलितको लागि बजेट छुट्याउँछ भने दलितको नेतृत्वमा त्यो कामहरू हुनुपर्छ र केही गर्दाखेरि जसको सवाल त्यसको नेतृत्व अन्तर्गत सञ्चालन गर्यो भने निश्चित रूपले उसले आफ्नो हक अधिकार सुनिश्चित गर्न सक्छ र आगामी दिनमा त्यो राम्रोसँग आफ्नो जीवनयापन गर्न र आत्मसम्मान समान समेत गर्न र बाँच्न पाउँछन् भन्ने मलाई विश्वास लागेका छन्।
लैङ्गिक हिंसा कुनै एक व्यक्तिको समस्या होइन, यो एउटा सामाजिक अन्याय हो। अनि जबसम्म समाजमा विभेद कायम रहन्छ त्यसको परिणाम भनेको लैङ्गिक हिंसा हो र जबसम्म लैङ्गिक हिंसा कायम रहन्छ कुनै पनि समाज र कुनै पनि देश समृद्ध हुन सक्दैन। त्यसैले आउनुहोस्, यो समस्या समाधानको निम्ति जति पनि कानुनहरू छन्, जति पनि व्यवस्थाहरू छन्, तिनको कार्यान्वयन एक महत्त्वपूर्ण पक्ष हो भने तपाईँ हाम्रो सानो प्रयासले पनि यो जुन समस्या रहेको छ, जुन विभेद रहेको छ, त्यसको हामी अन्त्यको निम्ति पहल गर्न सक्छौँ। हस्त, यही आह्वानका साथ आजका लागि हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।